पत्रकार साथीहरू र हाम्रो टिम सबैजनालाई welcome भन्न एउटा सानो एउटा एनाउन्समेन्ट गर्दैछौँ। Thank you.
काम गर्ने मान्छे हो सन्तोष दाई, कम बोल्नुहुन्छ। यो कार्यक्रम के हुँदैछ केमा जुन कभर सङ गाउनुभयो प्रेम गीतबाट चाहिँ उहाँले जुन किसिमको चर्चा पाउनुभयो, चर्चा सँगसँगै उहाँले चाहिँ एउटा अवसर पनि पाउनु भएको छ। र म यसैको विषयमा चाहिँ कुरा बुझ्न चाहन्छु र म सागर संसार राईलाई चाहिँ यहाँनिर बोलाउन चाहन्छु। सागर संसार राई मिडियामा पहिलोचोटि आउँदै हुनुहुन्छ होला यो प्रेम गीतको विजेता भइसकेपछि पछाडि, र उहाँलाई चाहिँ आफ्नो कुरा र आफ्नो अनुभव बताइदिनुको लागि म अनुरोध गर्दछु।
सर्वप्रथम नमस्कार छ सबैजनालाई। म यहाँ जति पनि मिडियाकर्मी धेरैजना हुनुहुन्छ, अनि म नयाँ अनुहारको नमस्कार। म सागर संसार राई, मेरो घर चाहिँ खोटाङ। गत वर्षको सफल चलचित्र प्रेमगीत आसुसेन फिल्म्सको ब्यानरमा बनेको थियो, यो हामी सबैलाई थाहै छ। अनि त्यही फिल्मकै दौडानमा चाहिँ एउटा फिल्मले अनलाइन कभर सङ कम्पिटिसनको आयोजना पनि गरेको थियो। अनि मैले सोचेँ त्यो मैले पनि मसँग पनि त्यो आइपुग्यो प्रेम गीतको कराओके सहित चाहिँ, अनि मैले सोचेँ एउटा गीत गाउनलाई त्यति महँगो पर्छ कि त्यो पढ्दा पढ्दै पनि प्रेम गीतले चाहिँ यो एउटा छुट्टै खालको अवसर, एउटा नयाँ जो जति पनि हामी जस्तो एउटा नयाँ मान्छेको लागि त्यो प्लेटफर्म थियो कि त्यति लगानीमा बनेको गीत आफ्नो सुनौलो स्वरमा सजाएर युट्युबमा हाल्ने अवसर, त्यो चाहिँ विजेताले पाउने मात्रै नभएर अलरेडी सुरुमै पुरस्कार थियो क्या त्यहाँ। मैले त्यो फिल गरेँ। त्यस पछाडि यसलाई मैले पनि सहभागी किन नगर्ने भन्ने खालको जब मैले सोचेँ अनि यसलाई मैले रेकर्ड गराएँ, प्लस यसलाई मैले युट्युबमा हालेँ। यो गरेपछि के भयो भन्दाखेरि त्यो म आफूलाई मैले सोचेँ भन्दा पनि बढी अलिकति फलोवर्सहरू, जस्तै म म्युजिकमा त त्यही प्रेम गीतबाट मात्रै सुरु गरेको थिइनँ, मेरो म्युजिक करियर धेरै अगाडिदेखि नै थियो म्युजिक इन्डस्ट्रीमा। अहिले यो ठाउँमा तपाईँहरूसँग परिचित हुने अवसर पनि प्रेम गीतले नै दिएको छ र त्यसकै प्रतिफल आज यहाँ फेरि प्रेम गीत टूको लागि पनि जमिरहेको छु। अनि त्यो मैले गरेपछि अब त्यसलाई एक किसिमले धेरैजनाले मन पराइदिनु भयो, राम्रो राम्रो कमेन्टहरू पनि आयो। मैले सोचेँ ओहो यो हामी जस्तो नयाँको लागि एउटा ठुलो अवसर र चाहिँ एउटा हामीले यसलाई युटिलाइज गर्न जान्यो भने धेरै राम्रो हुँदो रहेछ भन्ने एउटा सोच भयो। त्यसै गरी त्यति मात्रै भएन, अब त्यहाँनिर चाहिँ प्रेमगीत वानमा नगद प्राइज पनि अनि गीत गाउने अवसर पनि, अनि त्यति बेलै त्यो 1 लाख नगदसहित म विनर भएँ र अहिले प्रेमगीत टूको लागि पनि एउटा प्लेब्याक सिङ्गिङ गर्ने अवसर पाएको छु। यो गीत पनि रेकर्डिङ भइसकेको छ, अब केही समय पछाडि यो पनि रिलिज हुने नै छ। अनि यो सँगै अब प्रेमगीत टूले विशेष गरी फेरि कहानी यो प्रेम गीतको है, यसको पनि कभर सङ गर्दैछ। जति पनि म जस्तो एउटा नयाँ मान्छेहरू धेरै छ हाम्रो नेपाली इन्डस्ट्रीमा, अलिकति चिनिनु सक्नु नसक्नु भन्ने कुरो एउटा आफ्नो ठाउँमा रहँदो रहेछ। अनि हामी जस्तो नयाँ मान्छेहरू चाहिँ कतिपय त्यो अवसर नपाएको भन्ने कि अब अवसर खोज्दाखेरि पनि पाइने कुरो त होइन रहेछ, मेहनत पनि गर्नुपर्छ जस्तो लाग्छ। प्लस दुईवटा कुराको सम्मिश्रणले चाहिँ एउटा राम्रो अपर्च्युनिटीहरू हामीले पाउँदो रहेछौँ जीवनमा। एउटा साङ्गीतिक भविष्य नै खोज्ने क्रममा यो प्रेमगीत टूले अहिले जुन आयोजना गरेको छ, नेपालमा कम्पिटिसनहरू यति मात्रै हुने होइन, किनभने म पनि धेरैवटा रियालिटी सो लगायत अब विभिन्न सोहरूमा म पार्टिसिपेट भएको छु, त्यहाँनिर धेरै ठाउँमा विनरहरू पनि भएको छु। तर विनरमा हाम्रो नेपालमा कस्तो हुन्छ भने एउटा विनर हुन्छ, त्यस पछाडि उसले विनर बनिसकेपछि चाहिँ ऊ त्यस पछाडि त विनर भएर 2-4 दिन अगाडि हुन्छ, तर त्यस पछाडि केही समय पछाडि खोज्यो भने ऊ गायब हुन्छ क्या। कारण के भन्दाखेरि एउटा जसले प्लेटफर्म दिन्छ त्यो प्लेटफर्मले चाहिँ एउटा सबैलाई अलिकति माथिसम्म पुग्नलाई चाहिँ धेरै राम्रो माहौल वातावरण बनाइदिनुपर्छ जस्तो लाग्थ्यो। र फेरि प्रेमगीत टिम आसुसेन्स फिल्म्सले जो मलाई त्यो अहिले मैले त्यो कुराहरू फिल गर्न पाएको छु, जो चाहिँ म विनर मात्रै बन्नु परेन, त्यसको चाहिँ एउटा धेरै मिडिया मार्फत लगायत चाहिँ एउटा आफूलाई म पनि छु है भन्ने खालको चाहिँ एउटा अहिलेसम्म पनि सपोर्ट गरिरहनु भएको छ र आगामी दिनमा पनि अब हाम्रो यो खालको सहकार्य अवश्य हुन्छ नै भन्ने हाम्रो अब मेरो एउटा विश्वास पनि छ। अब बाँकी कुरा भनेको प्रेमगीत टूको हुनेछ, जति पनि हुनुहुन्छ सबैजनाले पार्टिसिपेट भएर एउटा आफ्नो स्थान सुरक्षित गर्नुहोस्। अब आउने विजेताले नगद रु 1-1 लाख, एकजना मेल एकजना फिमेल, दुईजना गरी मेल एकजनाले नगद 1 लाख सहित अब आशुसेन्स फिल्मको अब बन्ने ब्यानरमा प्लेब्याक सिङ्गिङको अवसर पनि पाउनुहुनेछ। अनि एकजना मेल एकजना फिमेल गरी जम्मा दुईजना यसको विनर हुनेछन्। उहाँहरूलाई पनि म पूर्व विजेताको हिसाबले सबैजना सहभागी भएर एउटा आफ्नो स्थान सुरक्षित गर्नुहोस्, सबैजनालाई शुभकामना पनि छ भन्दै मेरो आजको बोल्ने लगभग यति नै हो। Thank you so much.
होइन, अनि यस्तो राम्रो गीत गाउने मान्छेले अनि गीतको बारेमा पनि भन्नु पर्यो, यो कहानी यो प्रेम गीतको होइन, सागरले सुख पाउँदैन नि त गीत कसो होइन। सागर तपाईँले गाउनुभएको गीत अनि त्यसपछि गएर अब यो प्रेम गीत दुईमा कस्तो गीत गाउनुभएको छ त्यो पनि अलिकति सुनौँ न।
प्रेमगीत टूमा चाहिँ एउटा अलिकति सेन्टिमेन्टल स्याड सङ छ। यसको कम्पोज गर्नुभएको छ एलिस कार्की अनि यसको शब्द मनिष खड्का। यो पनि रेकर्ड भइसकेको छ, म थोरै यहाँहरूलाई सुनाउँछु भोलि अनुमति। नै सक्छु
न त जिउन नै सक्छु, न त मर्न नै सक्छु, एक मुठी सास बोकेर इच्छा अनि आकाङ्क्षालाई दबाएर।
सरी, आज म अलिक
ठिक छ, ठिक छ,
आजलाई यति नै गर्छु, सरी।
ओके।
नमस्कार, म सङ्गीतकारबाट सुरु गर्छु। आशुसेन प्रोडक्सन जब आउनुभयो, यो आशुसेन प्रोडक्सनको सबैजनाको एउटा राम्रो पार्ट भने हामी कम बोल्छौँ। मैले कहिले पनि प्रेसर पाइनँ जसरी एज अ, अनि म अलिकति सेकुलरमा कम्पोज गर्ने सङ्गीतकार हो र मैले भन्नुपर्दा मलाई पछि लाज पनि भयो। प्रेमगीत हिट थियो तर म अलिकति नहेरिरहेको रहेछु। पछि मैले जब अफर आउँदाखेरि पहिला पनि हिट भएको गीत हो, अब प्रेमगीत फिल्म पनि हिट अनि सङ्गीत पनि हिट। अनि जब मलाई यो अवसर आयो मैले गीत पनि फिल्म पनि हेरेँ र गीत अझ बढी सुनेँ, किनभने अब योसँग मलाई अर्को राम्रो गर्नुपर्ने थियो, त्यो चाहिँ एकदम ठुलो च्यालेन्ज थियो। अनि त्यसपछि चाहिँ काम सुरु भयो र मैले प्रेम गीत गर्दाखेरिको एउटा मेरो रमाइलो अनुभव चाहिँ के भयो भने मैले कहिले पनि प्रेसर पाइनँ। म एकदम अलिक कम बोल्छु, कम बोल्दै बोल्दिनँ होइन, म कम बोल्छु। म यस्तो गीत हुन्छ भनेर म अगाडि भन्न सक्दिनँ, म कम्पोज गरेर मात्र सुनाउन सक्नेमा पर्छु। र त्यो हुँदाखेरि जुन एक किसिमको मैले पाएँ, जुन मलाई प्रेसर भएन, त्यसले गर्दाखेरि चाहिँ मैले मेरो बेस्ट गर्न पाएँ। त्यसमाथि पनि जुन हाम्रो टिम छ, जस्तै उहाँहरू रोहित जोन छेत्री भयो, श्रेया गोपाल दाई, यो अनि डोरेमीबाट चाहिँ मैले धेरै सहयोग पाएको छ। र अर्को कुरा यसमा मैले भन्नुपर्ने कुरा, म एकदम नर्भस भइरहेको छु, म धेरै पछि बोल्दैछु। यसमा एउटा राम्रो पक्ष के छ भने हामी गायकहरूलाई कहिलेकाहीँ सबैभन्दा ठुलो कुरा आर्थिक कुरा पनि हुन आउँछ। कहिलेकाहीँ प्लेटफर्म गाउनु राम्रो गाए पनि त्यो प्लेटफर्म या आर्थिक अवस्थाले कहिलेकाहीँ हामीलाई पछाडि राखेको हुन्छ। र प्रेम गीत अहिलेको यो जुन कभर कम्पिटिसन छ त्यसमा जुन रकम छुट्याइएको छ त्यो चाहिँ म के भन्छु भने गायकले एउटा त अब आशुसेन प्रोडक्सनसँग पछि इन्भल्भ हुन पाउने नै भयो र अर्को कुरा जुन अमाउन्ट उहाँले पाउनुहुन्छ 1 लाख रुपियाँ फिमेल र फिमेलले, त्यसले चाहिँ उहाँलाई मन लाग्ने गीत पनि गर्न सक्नुहुनेछ, त्यो एउटा ठुलो अपर्च्युनिटी हुनेछ। र यसपालि चाहिँ म धेरै खुसी छु किनभने अब मैले मेरो सङ्गीत गर्न पाएँ र म यसपालि आशुसेन प्रोडक्सनसँग किन यति क्लोज भएँ भने एउटा कारण चाहिँ अहिले आइटम गीतको धेरै नै कस्तो भने एकदम भिम चलेको छ, जहाँ पनि आइटम चाहिने, जहाँ पनि आइटम चाहिने, जहाँ पनि आइटम चाहिने, जसले गर्दा डुएट गीत र रोमान्टिक गीत चाहिँ एकदम पछाडि परिरहेको छ। हामीले अहिले हेर्न आउँदाखेरि चाहिँ अब जहाँ महिला पनि कम्पोज गर्न दाइ स्टेजको लागि चाहियो, आइटम डान्सिङ चाहियो भन्ने थियो, तर जब मलाई सन्तोष सर, प्रदीपजी, हाम्रो रामशरण सर, एलिस आउनुभयो, उहाँहरूले चाहिँ यसपालि मलाई डुएट एकदम राम्रो, तपाईँको आफ्नो सोचको गीत चाहियो भन्दाखेरि चाहिँ मैले गरेँ। अनि यसमा दुईवटा किसिमको भएको छ, एउटा पप किसिमको सेम कम्पोज दुईवटा गरेको छु मैले। र पहिला चाहिँ अनि हामीलाई चाहिँ हामीले बजार हेर्ने किसिमले गर्दाखेरि चाहिँ सेकेन्ड डुएट अर्कोहरू चाहियो, तर यसको पप भर्सन पनि चाँडै नै आउनेछ। त्यो चाहिँ एउटा फिल्ममा हाम्रो सीमित हुनेछ। त्यो पनि म चाँडै नै रिलिज हुनेछ। अब योभन्दा चाहिँ म अलिकति अप्ठ्यारो फिल भइरहेछ धेरै नबोलेर।
ओके कल्याण दाइ, यहाँ अलिकति के छ भने यहाँनिर के सोचिरहनु भएको छ भनेदेखि यो कहानी यो प्रेम गीतको चाहिँ गीत यो जुन कभर सङको लागि भइरहेको छ, अलिकति सुन्न पाए सङ्गीतकारको आवाजबाट सुन्न पाए हुन्थ्यो भन्ने नि अलिकति इच्छा भित्रभित्रै जाहेर गरिरहनु भएको छ।
हजुर, ए म दुइटै भर्सन, मलाई यो चाहिँ सजिलो लाग्छ, तर मसँग आज गिटार छैन, म एकदम गिटार बजाएर गाउने पर्छ। अब यो यसको दुईवटा भर्सन छ, एउटा चाहिँ अहिलेको अब चलिरहेको यो भर्सन चाहिँ मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि तिमी मेरो गीत बन्नु, यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको। यो एउटा भर्सन हो र यसको पप भर्सन पनि थियो। गर्दाखेरि मलाई चाहिँ यसमा जसरी हुन्छ मेरो बेस्ट निकाल्नु थियो, किनभने म यति खुसी थिएँ कि मलाई आइटमको गीत आएन भन्ने चाहिँ मलाई सबैभन्दा खुसी थियो। हुन त आइटम आएको भए म गर्न चाहिँ गरिहाल्थेँ, किनभने यो, तर मलाई सबैभन्दा खुसी त्यसमाथि पनि फिल्ममा डुएट गीत भनेको त अलमोस्ट हराइसकेको अवस्था, र जुन चाहिँ मलाई एकदम राम्रो लागेर श्रेया र रोहित जुन चाहिँ मैले एकदम राम्रो गाउने मान्छेहरू सबको साथ पाएँ, त्यसको लागि चाहिँ धेरै धेरै। अनि मैले नाम छुट्याउनु नहुने हाम्रो अमृतजी जसले राम्रो लिरिक्स लेख्नु भएको थियो, अनि त्यो पनि एकदम त्यो उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि यसको पप भर्सन पनि छ, यो चाहिँ यस्तो छ, मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि तिमी मेरो गीत बन्नु, यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउने छन् कहानी यो, कहानी यो प्रेम गीतको, प्रेम गीतको। यो भर्सन पनि अवश्य सुन्न पाउनुहुन्छ पछि। यति भन्दै म मेरो शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
वाह, उतापट्टि गएर गोहीको गुडी चाहिँ गएर आ आ
लास्ट आवरमा इन्फर्म भएको थियो होला, सागरजी विनर हुनुभएको थियो। उहाँले प्रेमगीतको कभर सङ विनर चाहिँ गाउने सिङ्गरले, हाम्रो फिल्मको कभर गाउने सिङ्गरले विदेशमासम्म सो गरेको देख्दाखेरि चाहिँ एकदम खुसी लागेको थियो। त्यो हुन्छ नि होइन, तपाईँ हङकङ जानुभएको थियो अनि त्यसपछि खुसी लाग्यो हाम्रो टिमसँग एसोसिएट हुँदाखेरि उहाँले एउटा राम्रो चान्स पाउनुभयो। त्यस पछाडि टूमा पनि अब कभर सङ कम्पिटिसन सिजन 2 गर्नेमा हामी पुग्यौँ अनि विनरलाई 2 लाख रुपियाँ दिने कुरा भएको थियो। अनि पछि यसो सडनली के भयो भने 2 लाख रुपियाँ एकजनाले दिनु सट्टा मेल र फिमेललाई 1-1 लाख गरिदिउँ न त, सो that हामी नेक्स्ट प्रोजेक्टमा डुएट नै उहाँहरूलाई दिन सक्छौँ भन्ने टाइपको कुरा भएर अहिले हामीले दुईजनाले दिइरहेको छौँ। त्यो बाहेक अरू मलाई म्युजिकमा केही नलेज छैन। मैले कभर गाउनलाई ट्राई गरेको थिएँ, हिजो स्टुडियोमा रेकर्ड पनि गरेको थिएँ, यति झुल भयो कि त्यो आज हामीले देखाएनौँ होइन। त्यो म फेरि ट्राई गर्छु, म पनि पार्ट लिन्छु, not as a competitor, just to motivate होइन, सबैजनालाई पार्टिसिपेट हुनको लागि। अब राम्रो सिङ्गरले मात्र पार्टिसिपेट गर्ने भन्दा पनि प्रेमगीतलाई माया गर्ने, कहानी यो प्रेमगीतको गीत मन पराउनु हुने सबैजनालाई गाउनु हुन अनुरोध गर्दछु। त्यही भन्दै त्यति नै हो। Thank you.
होइन, उहाँले भनिसक्नुभयो, मेरो नाम चाहिँ नि श्रद्धा प्रसाई। प्रेमगीत 2 भन्दा पनि प्रेमगीत आफैमा चाहिँ नि होइन एकदमै धेरै सक्सेसफुल भएको मुभी हो होइन। अनि अब प्रेमगीत 2 यसको सिक्वलसँग सानै रोलमा भए पनि एसोसिएट हुन पाउँदा चाहिँ नि म आफूलाई एकदम धेरै लकी ठान्छु होइन। मेरो ठाउँमा सायद अरू कोही भइदिएको भए पनि यही भन्थ्यो होला होइन। But then म यहाँ उभिनुको कारण चाहिँ नि सन्तोष राई, रामशरण सर, प्रदीप सबैजनालाई जान्छ होइन। अनि अब कभर सङ कम्पिटिसनको बारेमा भन्नुपर्दा चाहिँ नि सबैजना पार्ट लिस्यो, हजुरहरू पनि यहाँ आइसक्यो, सबैजना गीत गाइस्यो, पार्ट लिस्यो, त्यही हो। Thank you so much.
गर्नुभयो होला।
सबैलाई नमस्कार। मैले पनि अब
Hello hello,
thank you. मैले पनि अस्ति भर्खरै यो हाम्रो प्रेम गीतको कभर सङ त्यो मैले पनि ट्राई गरेको थिएँ प्रदीपले जस्तै। सो मेरो स्वर पनि त्यति राम्रो चाहिँ छैन, तर मैले लाइक आफ्नो तर्फबाट हुने चाहिँ गाएँ। I don't know अब त्यो युट्युबमा राख्ने हो कि होइन, तर म पनि फेरि प्रदीप जस्तै फेरि गाएर चाहिँ अलिक बढी मिहिनेत गरेर प्र्याक्टिस गरेर चाहिँ I want to keep that. अनि त्यो बाहेक चाहिँ अब हाम्रो यो कभर कम्पिटिसनमा चाहिँ not only Nepal but world wide cover competition हो। सो सबैजनाले पार्टिसिपेट गरिदिनुपर्छ एन्ड then price पनि राम्रो छ। It's like त्यो कारणले चाहिँ सबैजनाले चाहिँ यसमा पार्टिसिपेट गरेर चाहिँ सपोर्ट गरिदिनुपर्छ। सो आज ह्याप्पी छु हजुरहरूको यहाँ हामीहरूलाई सपोर्ट गर्न आउनुभयो। सो it's wonderful हजुरहरूलाई देखेर। सो that's all.
के छ भन्ने कुरा चाहिँ खोल्न जरुरी ठान्छु म। र यो खोल्दै हुनुहुन्छ यस सिनेमाका निर्देशक हुनुहुन्छ रामशरण पाठकज्यू। दाईले भन्दै हुनुहुन्छ, प्लिज दाई।
धन्यवाद। सबभन्दा पहिला त पत्रकार मित्रहरू, उपस्थितहरू साथीहरू, जो यो यति बाक्लो पानी परिरहेको अवस्थामा पनि यो कार्यक्रममा यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यही मेलोमा कल्याण सिंह सरलाई के भन्न चाहन्छु भने, हजुरसँग कति भनौँ फिल्महरूमा लामै समय पाएर पनि राम्रै आउटपुट आइरहेको हुँदैन, तर हामीले तपाईँलाई थोरै समय दिएका थियौँ, प्रेसर दिएका थिएनौँ, तर समयको पाबन्दी त्यहाँ थियो। जस्तो कि उहाँले काम गरिराख्दा हामी रारामा सुट गरिराखेका थियौँ, यो भयो कि भएन भनेर हामी फलो चाहिँ गरिराखेका थियौँ। मतलब एउटा छोटो समयमा पनि यति मिठो गीत यहाँले कम्पोज गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै अहिले म हाम्रो रोहित भाइ, श्रेया बहिनी, उहाँ दुवैजनालाई हामी टिम नै पुरै मिस गरिरहेका छौँ। उहाँहरूको कारणवश उहाँहरू आउन पाउनु भएन, उहाँहरूको प्रोग्राम अन्त पनि रहेछ, हाम्रो अल अफ सडन हिजो बन्यो, प्रोग्राम बन्यो, त्यो कारणले तैपनि हामी मिस गरिरहेका छौँ। र अब जहाँसम्म यो नियमको कुरा छ कभर सङ कम्पिटिसनको, यसमा चाहिँ हामीले हिजो हाम्रो किरण भाइ हुनुहुन्छ, हाम्रो कम्पनीको पब्लिसिटी म्यानेजर, उहाँको नेतृत्वमा, हामी चाहिँ नेतृत्व फरक फरक छ डिपार्टमेन्ट अनुसार, उहाँको नेतृत्वमा सन्तोष सर, म, प्रदीप भाइ, उहाँ हामी बसेर चाहिँ एउटा अब कसरी जाने भन्ने खालको यो कभर सङ कम्पिटिसनलाई कसरी लैजाने, कस्तो नियम बनाउने भनेर छलफल गरेका थियौँ। र त्यसैलाई अहिले हामी आधिकारिक रूपमा यहाँ भन्न चाहन्छौँ। प्रेमगीत 2 कभर सङ विश्वव्यापी प्रतियोगिता 2074 वैशाख 18 भनेर हामीले राखेका छौँ। अब यसमा चाहिँ विश्वको जुनसुकै ठाउँबाट प्रतियोगीले प्रेमगीत 2 को शीर्षक गीत कहानी यो प्रेमगीतको गाउन सक्नुहुनेछ। प्रतियोगीले गाउँदा जुनसुकै musical instrument, video recording devices वा हाइलाइट्स नेपालको युट्युब च्यानलमा उपलब्ध लिरिकल ट्र्याकलाई डाउनलोड गरी प्रयोग गर्न सक्नुहुनेछ उहाँहरूले गाउँदाखेरि। प्रतियोगीले गाएको भिडियो यही वैशाख 18 देखि असार 20 गतेसम्म युट्युबमा अपलोड गरिसक्नुपर्नेछ र यसको लिङ्कसहित आफ्नो व्यक्तिगत विवरण aasusenfilm@gmail.com मा पठाउनु पर्नेछ। aasusenfilm@gmail.com यसमा पठाउनु पर्नेछ। प्रतियोगीले पठाएको भिडियोलाई आसुसेन फिल्मले यही असार 30 गतेदेखि हाइलाइट्स नेपालको अफिसियल युट्युब च्यानलमा अपलोड गर्नेछ।
हाइलाइट्स नेपालको अफिसियल युट्युब च्यानलमा अपलोड भएको भिडियो, त्यो भिडियोको मात्र भ्युज गणना हुनेछ। यानि कि अपलोड पहिला उहाँहरूले पहिले गरिसक्नुहुन्छ, त्यसको चाहिँ भ्युज गणना हुँदैन। जब हामीले अफिसियल्ली यसलाई अपलोड गर्छौँ त्यसपछि मात्र भ्युज गणना हुनेछ। प्रतियोगीले श्रावण 25 गतेसम्म आफ्नो भिडियोको प्रचार प्रसार गरी भ्युज बढाउन सक्नुहुनेछ। भाद्र 1 गते भव्य समारोहका बीच विजेता घोषणा गरिनेछ। प्रतियोगीबाट प्राप्त भिडियो हाइलाइट्स नेपालको अफिसियल युट्युब च्यानलमा अपलोड भएपछि आसुसेन फिल्म्सले यसको लिङ्क सम्बन्धित प्रतियोगीलाई पठाउनेछ। त्यसपछि मात्रै उहाँहरूले भ्युजको लागि चाहिँ एक्सर्साइज गर्न सक्नुहुन्छ। युट्युब भ्युजबाट 10 जना र निर्णायक मण्डलले दिने वाइल्ड कार्ड्सबाट 5 जनाको प्रवेशसहित जम्मा 15 जना प्रतियोगीहरू अन्तिम चरण ग्रान्ड फिनालेको लागि छानिनुहुनेछ। 15 जना छानिनुहुनेछ। 15 जना छानिनुहुनेछ। छानिएका प्रतियोगीहरूले निर्णायक मण्डल सामु आफ्नो गायन प्रतिभा प्रदर्शन गर्नुपर्नेछ र निर्णायक मण्डलकै निर्णयको आधारमा एकजना पुरुष र एकजना महिलालाई विजेता घोषणा गरिनेछ। विजेता दुवैले जनही 1-1 लाख सहित आसुसेन फिल्म्सले निर्माण गर्ने आगामी चलचित्रमा गाउने अवसर प्राप्त गर्नुहुनेछ। विदेश तथा काठमाडौँ उपत्यका बाहिर यानि कि मोफसलमा उत्कृष्ट 15मा छानिनु हुनेहरू उहाँ प्रतियोगीहरूको लागि चाहिँ आसुसेन फिल्मले आवासको व्यवस्था गर्नेछ। र अन्त्यमा निर्णायक मण्डलमा रहने व्यक्तिको नाम कम्पनीले हाल गोप्य राखेको छ। यति भन्दै यहाँलाई धन्यवाद।